मेरो छैन ढङ्ग।
यस्तो रमाइलो हुन्छ कि हाम्रो परिवार नभए चाहिँ सुनसानै हुन्छ त्यहाँ।
मेरो माया कहाँ गयो कुन्नी, हे यति साह्रो बोलाउँदा नसुन्नी, घाँसै काट्ने हाँसी हाँसी म क्यारी हाँसुर निरिमाया तिमी नहाँसी।
स्याबास। घाँसै काटनी आसी आसी म क्यारी हाँसुला निरमाया नहाँसी।
पनि एकदमै नाच्न गाउनमा एकदम चाहना लिने अनि परिवार पनि त्यस्तै गीत गाउन।
भाग्यको कुरा यसले भएन नि, अन्त त्यस्तो पनि बिहा गरेर छोराले मैले भने मैले बुहारी पनि पान्न, यो छोरा अब यस्तो आएर छ भन्ने मैले सोचेको थिएँ। यसले उसको खुसीले बिहा गर्यो, बुहारी डाल्छ गरेर फेरि टाट्टो छ कि त्यो पनि ठिकै छ, तर राम्रो ठाउँमा चन्डाल हुनु पऱ्यो, जति ओभर भएर हिँड्न भएन। अनि त्यही भएर मैले दुईवटा ठाउँ हिँडेँ। यसले र पनि यसले भन्नु म पढ्दैन, म पढ्नै सक्दिनँ, मेरो आँखाले मैले कामै गर्न सक्दिनँ, म पढ्दैन भन्नु कि यसले। मङ्सिर पढ्न छोडिहाल्यो यसले।
पिर लाग्छ कि अब ससुराहरूको बगाल पनि अरू दुई तिनजना त लाहुरे नै होइसिन्छ होइन। अब ससुरा त्यस्तै, सासू पनि अब माटोले च्यापेर कमजोरी भएको हो, तर सोच्न धेरै सोचिरहेको छु मैले।
दर्शकबिन, यति बेला हामीले दाङबाट यो भिडियो तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ। अत्यन्तै राम्रो फ्यामिली जानेर चाहिँ हामीले भर्खरै मात्रै श्रीमान श्रीमतीको पनि कुराकानी गरेका थियौँ, अति रमाइलो स्टोरी सुनेका थियौँ र यति बेला बुवा आमा त्यो घरको फ्यामिली अति धेरै सजिलो, अति धेरै मिजासिलो हुनुहुँदो रहेछ। हामी आइसके पछाडि हामीले लाग्यो कि उहाँहरूको इच्छा आकाङ्क्षाको लागि उहाँहरूले पनि एउटा राम्रो किसिमको भूमिका खेल्नुभएको रहेछ। अनि यहाँ हेर्दै हुनुहुन्थ्यो, खास गरी फ्रेममा देखिने उहाँहरूको चाहना थियो थिएन, तर कुरा गरौँ न भनेर भनिसके पछाडि ठिकै छ त, छोराछोरीहरूको भविष्य, छोरा बुहारीहरू भविष्यका निम्ति अब एक किसिमको उहाँहरूलाई देखिने एउटा अवसर पनि जुट्यो र हामीले देखाएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। बुवा हुनुहुन्छ उतापट्टि, अनि उता हजुरआमा, यतापट्टि बुहारी, अनि यता चाहिँ सासु आमा होइन त, अनि यता चाहिँ श्रीमान हुनुहुन्छ।
हजुर
तपाईँले मैले परिचय गराइहालेँ। बुवाको नाम चाहिँ, बुवाको
मेरो सुन्दर मल्ल, राप्ती गाउँपालिका वार्ड नम्बर 4, मौरीघाट नयाँ गाउँ।
तपाईँ म्यादीमा पनि भर्खरै नाम निकाल्नु पऱ्यो, बधाई छ तपाईँलाई।
हजुर, धन्यवाद सर।
एकदमै रमाइलो छ यो परिवार साँच्चीकै भन्दा। आमा, हजुरआमा, हजुरको नाम भन्नु त?
मेरो शान्त सही।
ए, टिभीबाट हेरिरहनु भएको छ उहाँबाट, थाहा छ नि हजुरलाई? हो, टिभीमा जान्छ नि यो त।
हजुर।
हो, खुसी हुनुहुन्छ?
नभई अब यस्तो भाइ कहाँको।
यति रमाइलो छ। अनि हजुरको चाहिँ
हजुर, एकदमै खुसी लागेको छ।
आमा, हजुरको नाम नि?
मेरो नाम सीता मल्ल।
नाच्नुहुन्छ अरे नि,
नाच्छन्।
गीत पनि गाउनुहुन्छ होइन त?
हजुर हजुर। गीत
कस्तो लाग्छ छोरा बुहारी एक किसिमले रमाइलो, तपाईँहरूको त साङ्गीतिक माहौल जस्तो अथवा गीत गाउने नाच्ने सबै गर्नुहुँदो रहेछ तपाईँहरूको परिवारमा, खुसी लाग्छ?
हजुर ठिकै छ। अब नाच्न गाउनमा एकदम बढी खोज्छन् नि। अब के गर्ने, अब जहाँ पनि केही हुन्न, केही गर्नुहुन्न, बिराउन केही बिराउने न, जहाँ मेला लाग्छ टुक्रुकै उहाँ गएर नाचिहाल्ने, पूजा आजा बिहा वर्ग कुनै ठाउँ पनि बिराउने। नाच्न खोज्छन्, ठिकै छ। अब नाचेर अब मान्छे ठाउँमा गएर पुग्न सकेपछि अब कमाइ गरेर आफ्नो जिन्दगी राम्रो हुन्छ भने त्यो पनि ठिकै छ। मैले त केही भनेन,
नजा बुहारी भनेर गाली गर्नुपर्छ त त्यसरी जाने बेला?
म त गाली गर्दिनँ। अब राम्रो अब त्यहीमा लागि परेर म यो गर्छु चाहिँ भनेर गरेपछि मैले रोकेको छैन मैले।
साथ सपोर्ट छ बरु होइन त?
हजुर हजुर। साथ सपोर्टबाट मैले धनले त्यत्रो दुनियाँभरि धन खर्च गरेर मैले त्यस्तो लगानी गरेर मैले कुनै ठाउँमा पनि पठाएको छैन।
बरु
अब सानो टानो अहिलेसम्म त्यति ठुल्ठुला कार्यक्रम नगरी सानो टानोमा जुन ठाउँमा पुगेपछि पुग्नु त त्यही पनि 200-400 2-4 हजार 1-2 हजार खर्च गरेर अब यहाँबाट तुलसीपुरसम्म यता देवखुरी एरियामा लमेसम्म जुनसुकै ठाउँमा गएपछि, तर मैले त्यस्तो नगर भनेर मैले रोकटोक गरेको छैन। अब उसले अब त्यही चाहिँ खोजिरहन्छ 24 घन्टा। घर बस्दा पनि जति बेला पनि त्यही छ हो, उयो नाच्ने र गाउने भन्दा अरू केहीमा पनि छैन कि।
अति रहर छ होइन त?
होइन गर्नलाई त काम पनि गर्छु, तर नाच्ने र गाउनेमा बढी छ। नानी बाबु छ यत्रो 5 वर्षमा लागेको नाति छ मेरो। अब बाबु ल म अहिले फलाना चिज ल्याइदिन्छु, मिठाई ल्याइदिन्छु, खेलाना ल्याइदिन्छु भन्छ, पासो फुसो ल ल मेरो मम्मी किन आइछ मेरो बसन, मम्मीले मलाई यस्तो चिज ल्याइदिन्छु भन्नुभएको थियो भन्छ नातिले। अब आमा अब नाच्नमा बिजी गाउन बिजी कहाँ छिराउने कुरा हुन्छ र। त्यही भएर एकदम नाच्न गाउनमा प्रयास जति बिति छ। अब छोरा पनि अलि कमजोर पनि छ, छोराको त सब ठिक छ, मेरो छोरा अहिले आँखा कमजोर छ।
त्यसरी गर्दा यो पनि अरू भने यो पनि मादलमा अहिले एकदम यो ठिकै छ। मादल चाहिँ चट्टै बज्छ यसले पनि। पढ छोरा त अलिक कमजोर छस्, स्कुल पढ, अरूले नपढ भने तँले अलि पढाउँला, अरू अपाङ्गको केही कोटा सोटा आयो भने तैँले जसरी पैसा लगानी गरेर घुसाउँला भने। 9 क्लाससम्म पढेर म त मलाई आँखाले गर्दा मैले पढ्नमा त्यति म प्रयास गर्न सकिनँ, म त बरु गर्दिनँ, म पढ्दै पढ्दै मैले फिस पनि बुझाइदिएको थिएँ यसले पढ्छ कि भनेर मङ्सिरको महिनामा हो।
ए त्यो आँखाको कारणले अझ उहाँलाई असहज
हजुर मैले हजुर आँखाको कारणले गर्दा यसले सकिनँ। मैले यसले यसको लागि मैले गर्न त विपत्ति गरेर मैले इन्डिया लाउन सकिनँ, नेपालको जुनसुकै ठाउँमा पनि पुऱ्याएँ, तर जन्मै लागेको रोगले अब हुन्न भन्ने कुरा सरहरूले गर्नुभयो डक्टरहरूले। अन्त मैले काठमाडौँ कति फेर लगेँ, भैरवबाट भैरवा भएको मैले सानैमा हामी पाहाडमा हुँदाखेरि अहिले यहाँको 14-15 वर्ष भइसक्यो, सानो 1-1.5 वर्ष 2 वर्ष हुँदा उति बेला गाडी पनि हिँड्थ्यो। मैले पुरा यसले कन्धमा बोकेर उफ्रीबाट यसको र मेरो कपडा हालेर मैले कति ठाउँ कति मैले लगेँ कि मैले ए हुन्छ कि भनेर। अब भाग्यको कुरा यसले भएन नि। अन्त त्यस्तो पनि बिहा गरेर छोराले मैले भने मैले बुहारी पनि पान्न, यो छोरा अब यस्तो आएर छ भन्ने मैले सोचेको थिएँ। यसले उसको खुसीले बिहा गर्यो, बुहारी डाल्छ गरेर फेरि टाट्टो छ कि त्यो पनि ठिकै छ, तर राम्रो ठाउँमा चण्डाल हुनु पऱ्यो, जति ओभर भएर हिँड्न भएन। अनि त्यही भएर मैले दुई ठाउँ हिँडेँ। यसले र पनि यसले भन्नु म पढ्दैन, म पढ्नै सक्दिनँ, मेरो आँखाले मैले कामै गर्न सक्दिनँ, म पढ्दैन भन्यो कि यसले। र पढ्न छोरो पढ्न छोड, यसले फेरि बिहा पनि गर्यो, यसले भदौमा बिहा गर्यो, यसले मङ्सिर पढ्न छोडिहाल्यो यसले। अनि मैले भने अन्त पढ, अरूले आँखा देखाउन तँ सकिस् भने अरू कुन किन पिउन काम पनि गर्न सक्ला स्कुल नु भने यसले पढ्न मैले खुब कोसिस गर्थेँ, यसले मान्ने मान्ने नमानेपछि अब मैले कर लाएर हुने कुरा भएन। त्यही भएर ठिकै छ।
ठिक छ आमा, नआत्तिनु होला होइन, केही हद रहर पनि पुरा हुन्छ होला जस्तो पनि लाग्छ। हामीले पनि सकेको कोसिसहरू गर्छौँ होइन उहाँहरूले अगाडि बढाउनुको लागि। हुन त एउटा आमाको मनले छोरा बुहारी राम्रो भएको हेर्न रहर हुन्छ होइन, धेरै दुःख गर्नुभयो, कष्ट गर्नुभयो, तर पनि जन्मजातै भएको त्यो किसिमको रोगका कारणले उपचार हुन सकेन होला।
हजुर हजुर मैले यसको लागि मैले गर्न अब यिनीहरूले अहिले जेसुकै भने नि मैले गर्ने कर्तव्य मैले सानैदेखि जति गरेँ, मैले यति दुःख पाएर भए नि पारको ठाउँमा स्कुल जान सक्न मेरो छोरा सजिलो ठाउँमा पढ्ला भनेर मैले जब उहाँको बुवाले मान्नुहुन्थ्यो, उहाँ मेरो दाइ भाइ यहीँ हुन्छ, बुवा मेरो बाउ आमा यहीँ हुन्छ, म यहीँ बस्छु भन्नुभएको थियो। मैले भने अहँ म जसरी पनि जान्छु त्यो ठाउँमा, म त बरु नखाए नखाम्ला, छोरा स्कुल जान सक्ने यस्तो पाहाडमा उकालो बाटोमा जानुपर्ने, मेरो छोरा बाम सर्ने झर्ने बेला यस्तो छामेर झर्ने, मलाई टोलेर मेरो मनले मान्न सकिनँ। म जसरी पनि अरू नभने सरकारी स्कुलमा नजिक हाल्यो नि उसलाई 2-4 क्लास सहिलो पढ्ला भने यहाँले नजिक क्लास मौरीघाटसम्म यो जहाँ पनि जान, तर यस्तै भए नि जुनसुकै ठाउँमा यस्तै अपाङ्गहरूको लागि पनि यो गयो दुःख गऱ्यो, तर त्यो तिनीहरू पनि त्यस्तै पापीवाला रहेछन्, पैसा खाइदिए यस्तो दुःख, यसले दुःख गरेर मिहिनेत गरेको पैसा यो मादल बजाउने ठाउँमा गएको थियो कि अपाङ्गहरूले लगेको थियो यसलाई। र पनि त्यहीँबाट पनि ठाउँ ठाउँ स्याङ्जा कहीँ कहिले कहाँ कहिले धेरै महिना गयो, त्यति बेलाको पैसा पनि खाइदियो तिनीहरूले। र अब आफ्नो छोराछोरी नहोस् त कसले भन्छ र छोराको पिरले गर्दा म पाहाडदेखि म यहाँ झरेको। यसको लागि मैले यही महिना अब अहिले त मैले गर्न त के छ होइन, यसको बुवा अलिक ठुलो केही कमाइ समाइ भए त हामीले केही न केहीमा हामीले ल्याइदिनु सक्दैनौँ। अब हाम्रो स्थिति पनि त्यस्तै, त्यही भएर अब छोरा पनि छन् त टाठै छ, आँखा कमजोर छ, त्यही पनि दुःख सुख गरेर टाटेर गरेर पैसा कमाएर पालेछ के, पाले हजुर पालेछ न।
नआत्तिनु होला आमा है। बुहारी रुनुभयो, किन रुनुभयो नि हजुर?
त्यही भएर के गर्ने यस्तै छ। अब यस्तोमा लागि परेर अब हुन्छ भने ठिकै छ, गरेको अब राम्रो हो।
पिर लाग्छ कि अब ससुराहरूको बगाल पनि अरू दुई तिनजना त लाहुरे नै होइसिन्छ होइन। अब ससुरा त्यस्तै, सासू पनि अब माटोले च्यापेर कमजोरी भएको हो। तर सोच्न धेरै सोचिरहेको छु मैले। अब ऋण हुन्छ आफ्नै ठाउँमा छ, गरौँला भन्ने सोचेको छैन भन्ने आशा, तर सकिरहेको छैन कि म।
नगरे पनि गर्छु त भन्छु कि म जसरी गर्छु।
बच्चा भइहाल्यो, बच्चा नि हुर्किदिएको केही छैन, छोरो भएछ राम्रै छ, गर्छु भन्छु, कतैबाट नि भइरहेको छैन कि मलाई।
बाउ छ, छोरा एकदम टाट्टो छ फेरि, यसलाई 5 वर्ष अब आउँ साउनमा पुग्छ 6मा लाग्छ, यत्रो वर्ष बोर्डिङमा पढ्छ।
एकैछिन बुवासँग गर्छु मैले। बुवा अलिकति भावुक भयो यो माहौल, अलिक नजिक आइदिनु त, यतै आइदिनु त। धेरै गर्नुभएको रहेछ नि छोराहरूको लागि होइन?
हजुर गरेको अब मैले के भन्छु भने अब छोरा पनि आँखा कमजोरी छ। कुनै ठाउँ त्यस्तो चाहिँ कसैको माग भएछ भने वाद्य बनाउनु चाहिँ एकदम मादल बनाउनु एकदम टाइटन छ कि छोरा है।
हो
राप्ती गाउँपालिकाभित्रै टप होला यो छोरा।
मादल बजाउनु।
हजुर त्यस्तो छ। अब धेरै नभने मन बिग्रियो सर मेरो होइन। ठिकै छ कि अब राम्रो होस्। बुहारी पनि भाइरल भई बुहारी त हामी चिन्ने कुरा भयो। अनि ठिक छ, छोराले पनि त्यस्तो राम्रै छ, त्यही पनि अब आँखा अपाङ्ग छ, अलिकति दृष्टिबिहीन छ र भविष्यमा त्यस्तो कतै काम पाएछ भने राम्रो होस् उसले।
त्यही गर्छु मैले सर।
ठिक छ बुवा, नसम्हाल, आफूले आफूलाई सम्हाल्नु होला। बुवा अनि यो आमाको परिवार, यो छोराहरूको परिवार, यो म समेत निशब्द बने, किनभने एउटा परिवारमा हामीले जुन तरिकाले हेरेका हुन्छौँ भोगाई त्यस्तो हुँदैन नि। जिन्दगीमा अनेकौँ भोगाई हुन्छन्। यो भोगाईले मलाई नि म धेरै ठाउँमा पुगेको छु आमा, होइन? जस्तो तपाईँहरूले सुनाउनु भयो, यस्तो किसिमको भोगाई हामीले बाहिरबाट हेर्दाखेरि सोच्या जस्तो हुँदैन, होइन भन्नु त?
हो हुन्न, हजुर हजुर
यस्तो वृत्तान्त कथा रहेछ तपाईँहरूसँग।
हजुर हजुर
अब नआत्तिनु होला, होइन त? तपाईँहरूले यो भोग्न पाउनुभयो, आज भोगाई थियो र पो देखाउन पाउनुभयो, नभएकाहरूले के देखाउँछन् त, होइन? त्यसरी पनि बुझ्नुपर्छ।
हजुर।
सकभर अब खुसी हुने कोसिस गरौँ, आँखाबाट आँसु भयो धेरै। उपारी हजुरआमा हुनुहुन्छ, हजुर पनि नाच्ने गाउने गर्नुहुन्थ्यो ऊ बेलामा?
मैले त गरिनँ कहिले पनि, मेरो छैन ढङ्ग।
गर्नु होइन, होइन?
अर्का अर्का
आमा पनि गीत गाउनुहुन्छ। यो त छोरा आमाको गुण छोराहरूमा सर्ने, बुहारीमा सर्ने हुन्छ अरे, हो त आमा?
खै
अलिअलि गाउने, अलिअलि गाउने, अलिअलि नाच्ने गर्छ।
ए हो र?
एकदम स्वर एकदम राम्रो यिनको पहिले।
ए
होइन गाउने।
अब चाहिँ अब धेरै त्यतिखेर चाहिँ अब घर सिउले पनि नभ्याउने होइन।
अँ अँ
त्यो चाहिँ गाउँ गाउँमा आउँथ्यो कि के अरे यस्तो कलाकारहरू चाहिँ स्वर पछि लिन आउँथ्यो होइन त्यतिखेर।
परीक्षणका लागि।
हजुर, जस्तो बोम्बार कार्कीहरू भए, प्रेमराजा महतोहरू भए, त्यतिखेर आउने चलन थियो होइन। त्यस्तो त्यतिखेर चाहिँ त्यस्तो उ भएन। स्वर चाहिँ राम्रो हो एकदमै। अझ गीत त गाउँदैन त्यति, अब अलिकति दिन उमेर गएपछि अलिकति त्यति ऊ होइन होइन।
अब उमेर गइसक्यो भएर के गर्ने अब, उमेरको बेलामा भएको हुन्छ र।
र हाम्रो परिवार भने एकदम नाचगानमा एकदम रमाइलो गर्ने मान्छे,
यता उभिनु बुवा।
अनि सबै नाच्ने हामी, परिवार गाउने, अनि बुहारीले पनि गाउने, छोराले माल बाउने, मैले मुरली बाँसुरी बाउने, सानो छोरी नाच्थे, ठुली छोरी मात्रै अब त्यस्तो अहिलेसम्म त्यस्तो गरेने, ऊ हेर्ने मात्रै हो, एकदम लजालुपनको छिटो हो। रमाइलो हुन्छ गाउँघरमा, जुन हामी रमाइलो गर्छौँ जहाँ पनि हामी बिहा वर्ग आज उमा भयो भन्दाखेरि यस्तो रमाइलो हुन्छ कि हामी हाम्रो परिवार नभए त्यहाँ सुनसानै हुन्छ त्यहाँ।
आहा, कति रमाइलो।
त्यसले गर्दा हामी चाहिँ जसले पनि हामीले उ गर्छौँ कि त्यहाँ जसले पनि आउनै पर्छ भन्ने चाहिँ हामीले हजुर निमन्त्रणा गर्नुहुन्छ र जान्छौँ, रमाइलो गर्छौँ, गरिरहेछौँ, रमाइलो छ परिवार, त्यस्तै छ हेर्नु सर।
निमन्त्रणा गर्नुहुन्छ। ऊ बेलामा कति तपाईँहरू पनि रमाइलो गर्नुहुन्थ्यो बुवा? पहिले पहिले नाचगान गर्नुहुन्थ्यो उमेर हुँदाखेरि?
धेरै पहिला त त्यति गरिनँ सर, इन्टर गाउनमा एकदमै उठेँ गाउँथेँ होइन। म त्यस्तो गीत पनि नगाएको मान्छे, मैले गाउने पनि गाउँदिनँ। रमाइलो हुन्थ्यो अलि दिन उमेर कति अब बिहा भएपछि बल्ल नाचगानतिर पनि लागेँ म, रमाइलो हुन्थ्यो गाउँघरमा, रमाइलो गरेँ हजुर।
आमाले सिकाउनु बुवालाई, होइन त?
त्यस्तो हजुर, रमाइलो हुन्छ सर, रमाइलो भएछ। अहिलेसम्म चाहिँ गाउँघरमा चाहिँ यस एरियामा हाम्रो चाहिँ समाजमा कतै बिहा वर्ग भयो भने हाम्रो परिवार चाहिँ निमन्त्रणा गर्नुहुन्छ उहाँहरूले। सबै बुहारी पनि एकदमै नाच्न गाउनमा एकदम ऊ चाहना लिने, अनि परिवार पनि त्यस्तै गीत गाउन यतापट्टि नाच्न पनि त्यस्तै। म पनि अब नाच्न र बाँसुरी बनाउनमा पनि रमाइलो गर्छु मैले पनि, सानोदेखि बजाएको पनि। छोरा पनि एकदमै मादलमा एकदम ट्यालेन्ट छ। अब हाम्रो ग्रुपै चाहिँ बन्छ कि हाम्रो घरमै ग्रुप बन्छ कि सबै नाचगान गर्ने टोली छ हाम्रो हुन्छ हजुर, जानु परेन।
रमाइलो गर्नु पऱ्यो भने अन्त कतै जाँदै पर्दैन। हजुर आमा सुनाउँ एउटा गीत हजुरको अब।
ए मेरो माया कहाँ गयो कुन्नी, हे यति साह्रो बोलाउँदा नसुन्ने, घाँसै काट्ने हाँसी हाँसी म क्यारी हाँसुर निरिमाया तिमी नहाँसी हाँसी
स्याबास। घाँसै काटनी आसी आसी म क्यारी हाँसुला निर्माया हाँसी हाँसी म क्यारी हाँसुला निर्माया
क्यारी हाँसुर निरिमाया तिमी नहाँसी।
अनि यस्तो गीतलाई नराम्रो भन्ने त बर्बाद हुन्छ, होइन त?
बहाना त धेरै नै थियो नि, दुखीको दिन कहिले नि नआउने, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
मलाई लट्ठै बनायो झिमझिम परेली, तिम्रो गिद कुन ठाउँमा गएको त्यही भएर पत्रकार
आर आएको तिते करेलीले मुखै तितो बनायो, तिते परेलीले मलाई लट्ठै गनायो झिमझिम परेलीले।
मलाई कुन ठाउँमा
गएको त्यही भएर पत्रकार आएको तिते करेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लट्ठै गनायो झिमझिम परेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। धन्यवाद।
म दोहोरी सोरीमा होस्, म एक घरी जुनसुकैमा मलाई अझै पनि आउँछ, तर मेरो जुन गाउने उमेरमा मैले केही पाइनँ, मैले ठाउँ देख्न सकिनँ। तर म जस्तै एकदम ठुल्ठुलो गायकहरू पनि हुन्छ, अब बिमाहरू हुनुहुन्छ, त्यसरी बिमा कुमार दुरा दिदीहरू पनि त उहाँहरूले त कुनै म जस्तै मान्छे हो। अहिले अब कुराले कुरा सिकायो, गीतले गीत सिकायो भने जस्तै उहाँहरू अहिले कतिको ठुल्ठुला गायकहरू हुनुपर्छ, राष्ट्रिय ठुल्ठुला गायकहरू हुनुपर्छ। तर कस कस त्यतिको हुँदा जस्तो मलाई लाग्छ, तर म ठाउँै पाइनँ। म त्यो त्यति बेला मलाई आफन्तीहरू पनि कसै हुनु भएन त्यो ठाउँमा, म एक्लै जान सकिनँ। तर पढाइको कमले पनि हो। तर अब यस्तो अब अलि अब देश विदेश नगए पनि यस्तै आफ्नो गाउँघरका गीतहरू त म गाउन सक्थेँ, तर म ठाउँ नदेखेर मात्रै म यत्तिकै पछि परेँ।
पछि
हामीले त अब हामीलाई त कसले चिनेको थियो र जानेको थियो र ए बुढीको श्रीमतीको भनौँ न होइन, श्रीमतीको उसले टिकटकले गर्दा भाइरल भएको कारणले जोडिन पायौँ होइन। एकदम भन्दा एकदम धेरै खुसी छु भन्नुपर्छ।
हजुर के भन्नुहुन्छ नि?
एकदमै खुसी नै लागेको छ। एउटा रुने भिडियोले गर्दा यति धेरैले माया गरेर मलाई साथ सपोर्ट दिएर यहाँसम्म पुर्यायो समेत सम्पूर्ण परिवारलाई पनि मैले देखाउन पाएको छु। एकदमै खुसी लागेको छ। धेरैभन्दा धेरै साथ सपोर्ट दिनु है तपाईँहरूलाई। एकदमै रमाइलो रमझम्का लगायत सम्पूर्ण रुवा बास पनि सबै चलाउने पनि छौँ हामीले। अनि सम्पूर्ण हामी परिवार मिलेर हामीले धेरै रमाइलो पनि गर्नेछौँ र तपाईँहरूको साथ चाहियो।
आमा के भन्न मन छ अब?
मेरो केही भन्ने मन छैन, अब ठिकै छ। अब भाइरल गर्नु अझै पनि अब यस्तै गर्दै जाओस्, राम्रो हुँदै जाओस्, भएको राम्रो हो। अब यसले गर्दा मेरो छोराले कुनै दिन ठाउँ पाउला नपाउला, आफ्नो ठाउँ पाउन सक्छ। उसले पनि आफ्नो एउटा कला एउटा अरू नभने यसले गाउन अहिले दोहोरी त आउँछ गाउन, तर अलिअलि यसको स्वर पनि छ र यसले त्यही बजाउनेमा यसले बढी ध्यान दिन्छ यसले पनि। र भएको राम्रो एकदम यस्तो खोजी गरेर आउनुभयो, एकदम खुसी लाग्यो हामी सबैलाई।
गाउनुहुन्छ अनि बुहारी पनि छोरा पनि, अनि उहाँमा बुवाले पनि अत्यन्तै राम्रो साथ दिनुभएको छ। यो फ्यामिली हामीले तपाईँको माझमा देखाएका थियौँ, धेरै मन पराइदिनु होला। सँगसँगै हामीले अगाडि पनि भन्यौँ, यो परिवारलाई कुनै न कुनै राम्रो एउटा कार्यक्रममा लिएर राम्रो किसिमको प्रतिभा प्रस्तुत गर्ने एउटा वातावरणको सिर्जना गर्ने हामी पनि कोसिस गर्नेछौँ। यो हेरिसके पछाडि तपाईँलाई मन पर्यो भने अवश्य पनि उहाँहरूलाई साथ सपोर्टका लागि हामीले स्क्रिनमा नम्बर छोडेका हुन्छौँ, नम्बरमा फोन गर्नुहोला। त्यसपछि हामी यो परिवारलाई उद्धार गर्न पाऊँ, यो परिवारको रहर पुरा गर्न पाऊँ भन्ने यो उद्देश्य राख्दै तपाईँहरूबाट हामी पनि बिदा हुने अनुमति चाहन्छौँ।
नमस्कार।